धेरै बोल्नु जरुरी छैन, हुँदाहुँदै पनि यो मनोहरा साहित्य समाजको यो आजको हास्यव्यङ्ग विशेष समारोहमा शोभा बढाउन पाल्नुभएका यस मञ्चमा विशेष मञ्चमा आसीन हाम्रो Vijay Chalise sir, Chatyang master sir, Narnath Luitel sir, हाम्रो आरती रिजाल सर लगायत यहाँ दर्शक दीर्घामा आसीन सम्पूर्ण मेरा मान्यजन साहित्यकार, साहित्यप्रेमी महानुभावहरू, हाम्रा उद्घोषक मित्रले भनिसक्नु भएको छ यहाँ धेरै धेरै रचनाहरू आज व्यङ्ग विधाका, व्यङ्ग खास गरी व्यङ्ग हास्य व्यङ्गका चाहिँ छोटा मिठा उयोहरू आओस् भन्ने चाहनु भएको छ, यहाँ भनिसक्नु भएको छ। त्यही भएर मैले चाहिँ छोटो मिठो, मिठो नहोला छोटो चाहिँ छ।
छोटो नभएर के भनिदिन्छ, लम्बै भन्छ।
आजका हाम्रा यस कार्यक्रमका विशेष हाम्रा श्रद्धेय गुरु, हाम्रा हास्यव्यङ्ग नेपाली हास्यव्यङ्गका शिखर पुरुष श्रद्धेय केशवराज पिँडाली ज्यूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै म आफ्नो दुईटा मुक्तक जस्तै व्यङ्ग ठोक्तक चाहिँ यहाँ म प्रकाशित प्रस्तुत गर्न गइरहेको छु। आजकल यो मोबाइलमा राख्ने गरेर के बिग्रिन्छ बिग्रिन्छ। चुकुल बिग्रिया चर्पीभित्र सुसेल्दा सुसेल्दै गायक भइएछ। चुकुल बिग्रिया चर्पीभित्र सुसेल्दा सुसेल्दै गायक भइएछ। टिकटकमा नखरा पार्दा पार्दै नायक भइएछ। चुकुल बिग्रिया चर्पीभित्र सुसेल्दा सुसेल्दै गायक भइएछ। टिकटकमा नखरा पार्दा पार्दै नायक भइएछ। गर्ने नहुने काम गर्दा गर्दै राष्ट्रिय दण्ड घोषित भएपछि, गर्ने नहुने काम गर्दा गर्दै राष्ट्रिय दण्ड घोषित भएपछि महापुरुषहरूले मन पराउने लायक भइएछ। एक भयो। मनमा कता कति टाँसिएका लाज शरम खुर्केर फाल्दैछु। मनमा कता कति टाँसिएका लाज शरम खुर्केर फाल्दैछु। गति छाडाहरूको आइपिओमा म पनि सेयर हाल्दैछु। नअल्मल्या है छौडा छौडियो मलाई फुर्सद छैन। नअल्मल्या है छौडा छौडियो मलाई फुर्सद छैन। म त नाना भाँतीका खोर बनाएर नखतराहरू पाल्दैछु। एउटा अर्को थपेँ मैले यहाँ, मैले अघि गल्ती गरेँ। नपाउनेले केरा पाउँदा बोक्रै समेत खाएछ। नपाउनेले केरा पाउँदा बोक्रै समेत खाएछ। लाटाहरू भेला गरी गाँडोले गफ लडाएछ। नपाउनेले केरा पाउँदा बोक्रै समेत खाएछ। लाटाहरू भेला गरी गाँडोले गफ लडाएछ। प्रतिभा र प्रगतिको कति बखान गर्नु, प्रतिभा र प्रगतिको कति बखान गर्नु। बोर्डिङ पढ्न गएको बच्चो बेहुली लिई आएछ। धन्यवाद।